दर्शकवृन्द, बन्दाबन्दीका समयमा एएचएफ नेपालले अति विपन्न र संवेदनशील अवस्थामा रहेका एचआईभी संक्रमितहरूलाई औषधि र पोषण सहयोग जारी राखेको छ। हामीले भने पोखराको सन्दर्भ यहाँ प्रस्तुत गर्दैछौँ।
यहाँबाट कमसेकम 3 घन्टा लाग्छ गण्डकी हस्पिटल जान। मलाई साह्रै चिन्ता लागेको थियो, कसरी जाने, कहाँबाट ल्याउने, पुलिसले जान दिएको थिएन। दबाई ल्याइदिनु भयो, धन्यवाद। 4-5 जना बच्चा छन्, आम्दानी छैन, गाउँमा बस्नु छ, अनि दबाई खानुपर्छ, कहिले कहिले बिमारी भयो नि बेरोजगारी। एएसएफबाट न्युट्रिसन पठाइदिनु भएर चाहिँ बच्चाहरूको लागि साह्रै हेल्प भयो। धेरै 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 धन्यवाद। एएसएफलाई मेरो धेरै हृदयदेखि चाहिँ नमस्कार। र मैले आशा गर्छु कि फेरि पनि न्युट्रिसनहरू मेरा बच्चाहरूको लागि केही सहयोग होस्, सहयोग पुर्याइदिनु हो, भइराखेको छ, अझै सहयोग पुर्याइदिनु होला भन्ने आशा गर्छु।
हजुरहरूले घर घर ल्याइदिनु भएको छ, यसमा पनि धेरै खुसी छु।
धन्यवाद, thank you aunty, तपाईँलाई धेरै धेरै। अब यदि यो लकडाउनको समयमा यति राहत भए पनि एकदम ठुलो ठुलो राहत भयो मेरो लागि, किनकि अहिले मसँग धेरै समस्या भइरहेको थियो। अनि एकदम धेरै धेरै धन्यवाद आन्टी।
लकडाउनको बारेमा हामीलाई पनि त गाह्रो थियो, आर्थिक अवस्था कमजोर थियो, उहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हजुरहरूले यस्तो लकडाउनको बेलीमा हाम्रो घर दैलोमा भए पनि ल्याएर हजुरहरूले सहयोग गरिदिनु भयो, यसको लागि संस्थालाई धेरै धेरै धन्यवाद दिन्छु।
लकडाउन पनि अलिक खुकुलो भएको छ, नजिकको चाहिँ हिँडेर भए पनि या कुनै साधनमा चाहिँ यसरी आइदिनुहोस् न भनेर भन्दाखेरि उहाँहरूले सहजै मान्नु भएको छ भनेदेखि अब टाढाकोलाई चाहिँ जो कि हिँडेर 7-8 घन्टा लाग्ने, 5-6 घन्टा लाग्ने उहाँहरूलाई चाहिँ दिनभरि हिँडेर आउनुहोस् भन्न पनि अलिकति अप्ठ्यारो। त्यो चाहिँ अहिले पनि टाढाको हुने साथीहरूलाई चाहिँ हामीले रेगुलर सेवा दिइरहेका छौँ, पुऱ्याइदिइरहेका छौँ र नजिककोलाई चाहिँ आइदिनुहोस्, औषधि लिन आइदिनुहोस्, लिएर जानुहोस् भनेर चाहिँ हामीले एउटा रिक्वेस्ट पनि गरेका छौँ, उहाँहरूले मान्नु भएको छ। काम गर्दै जाँदाको दौरानमा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ एउटा प्रोत्साहनको एउटा हौसला प्रदान गर्नुपर्ने पनि हुन्छ। त्यो खालको वातावरण चाहिँ मैले चाहिँ पाएँ।